नेपाली काङ्ग्रेसका प्रभावशाली नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा आज प्रहरीले पक्राउ गरेको छ र पक्राउ गरेर आज चाहिँ उहाँलाई दिनभरि अनुसन्धान गर्यो र अहिले बेलुका उहाँलाई सरकारी वकिलको कार्यालय लगिँदैछ। सम्भवतः उहाँलाई आज म्याद थपेर थप भोलि चाहिँ अनुसन्धान गरेर प्रहरीले चाहिँ सरकारी वकिलको कार्यालय लगेको बुझिएको छ। र नक्कली भुटानी शरणार्थी प्रकरण थप पेचिलो बन्दै गइरहेको छ र यो प्रकरणमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी श्रीमती आरजु देउवा र बालकृष्ण खाँडकी श्रीमतीको पनि नाम जोडिएको छ र प्रहरीले उहाँहरूका प्रमाण पुग्ने प्रमाणहरू चाहिँ खोजिरहेको, प्रमाणहरू जुटाइराखेको र चाहिँ आवश्यक परेमा उहाँहरूलाई पनि पक्राउ गर्ने प्रहरीले तयारी गरिरहेको छ र सम्भवतः सबै ठुला माछाहरू यो प्रकरणमा तानिएको देखिन्छ। तर प्रहरीले कति निष्पक्ष भएर यो चाहिँ घटनाको छानबिन गर्छ हेर्न बाँकी छ। प्रहरीले ठुला माछालाई उम्काउन पनि सक्ने सम्भावना छ।